वीरगञ्ज महानगरपालिकाले त्रिभुवन राजपथ अन्तर्गत गण्डकदेखि मितेरी पुलसम्मको मुख्य सडक विस्तारका क्रममा सडक क्षेत्रका संरचना हटाउने कार्यको विरोधमा घरधनीहरूले वीरगञ्ज बजार बन्द गरेका छन्। विरोध स्वरूप उनीहरूले बिहान घण्टाघर चोकमा टायर बालेर प्रदर्शन समेत गरेका छन्। वीरगञ्ज बचाउ सङ्घर्ष समिति र वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिको बिहिबार रालिस्ती धर्मशालामा बसेको बैठकले महानगरको असंवैधानिक भनिएको संरचना तोडफोड विरुद्ध शुक्रबार बिहान 11 बजेसम्म बजार बन्द गर्ने निर्णयअनुसार बजार बन्द गरेको हो। वीरगञ्ज युवा तथा व्यापारी सडक पीडित सङ्घर्ष समितिका संयोजक कुन्दन रौनियारले मुख्य सडकका सबै घरमा कालो झण्डा राखेर विरोध जनाउने निर्णय भएको समेत जानकारी दिए। उनले वीरगञ्ज महानगरले आफ्नो अधिकार क्षेत्र बाहिर गएर मुख्य सडकमा घर भएका नागरिकहरू प्रति ज्यादती गर्न खोजेपछि बाध्य भएर आफूहरूले विरोधका कार्यक्रमहरू घोषणा गरेको बताए।
आज हामीले राजेश मान भनौँ या वीरगञ्जका मेयर साहबले भनौँ, जुन असंवैधानिक कदम चाल्नुभयो होइन, अदालतको बिना पूर्ण पाट आई हामीलाई बाटो म्याद पाउँथ्यो, हामी जान्थ्यौँ अदालतमा पनि र सम्बन्धित निकायले सूचना निकाल्थ्यो होइन, त्यसलाई सबैलाई अवहेलना गरेर उहाँले एकलौटी पुलिस प्रशासनलाई पनि झुक्क्याएर पुरानो संरचना तोड्ने भनेर सूचना निकाल्नुभयो, त्यहाँनिर सूचना पनि टाँस गर्नुभयो, सबै कोअर्डिनेट पुलिस प्रशासनसँग समन्वय गरेर त्यो गर्नुभयो। तर पछि उहाँले त्यही माध्यमबाट उहाँले कस्तो ल्याउनु भयो भने हामी 25 मिटर अब तोड्ने छौँ, इन्टरभ्यू आएर बिना मिडियाहरूमा। अनि हामीले त्यसको विरोध स्वरूप जिल्ला प्रशासनमा सिडिओ साहबलाई पनि गएर ज्ञापन पत्र दियौँ। हामीले एउटा साङ्केतिक विरोध कार्यक्रमको रूपमा आज पसलहरू बन्द गरेका छौँ। अब वीरगञ्जको मेयर साहबसँग कुनै पनि 3.5 वर्ष भइसक्यो, उहाँले आत्मरक्षाको नाममा करोडौँ ज्याम भयो, वीरगञ्ज वैभव वीरगञ्ज भनेर झालरबत्तीको नाममा करोडौँ खानुभयो, जातीयताको नाममा उहाँले पार्कको नामकरण गर्नुभयो। सबमा हामी वीरगञ्जवासी मूर्खै रहेछौँ, तर हामी 84मा सचेत हुनेछौँ। अब उहाँसँग कुनै पनि अहिलेको डेटमा भिजन छैन, 3.5 वर्ष भइसक्यो, कुनै पनि विकासको यस्तो ठोस कार्य गरेको छैन, देखिँदा पनि देखिँदैन। तपाईँहरूले पनि पुरा वीरगञ्ज हेर्नुहोस्, खालि एउटा यो वैभव वीरगञ्ज वैभव वीरगञ्ज मात्र भनेर एउटा मान्छेलाई पछाडिको मान्छेलाई उचालेर म जित्छु भोटमा उहाँले जुन यो राख्नुहुन्छ, वीरगञ्जवासीहरू पनि सब उहाँको स्टन्टबाज बुझिसकेको छ। अहिलेको डेटमा उहाँलाई के लाग्छ भने वीरगञ्ज म तोडिदियो भने म फेरि आउने चुनावमा जित्छु। म त उहाँलाई के भन्छु भने अहिलेको अवस्थै नै रह्यो भने उहाँ एउटा अहिले मेयर त छोड्नु परेको कुरा हो, उहाँ एउटा वार्ड अध्यक्षमा पनि जित्न सक्नुहुन्न, म लेखेर दिन्छु होइन।
रौनियारले आफूहरू विकास विरोध नभएको बताउँदै समन्वय गरेर वर्तमान आवश्यकता अनुसार सडक फराकिलो गर्न स्वेच्छाले मुख्य सडकका घरधनीहरूले जग्गा दिन तयार रहेको बताए। उनले सर्वोच्च अदालतको आदेश पनि आफूहरूले पूर्ण रूपले पालना गर्ने र आफ्नो कानुनी अधिकारको प्रयोग गर्ने बताए।
हामी पनि तयार छौँ, विकास विरोधी हामी पनि होइन। आवश्यकताको हिसाबले यो त्रिभुवन राज पनि सिफ्ट भइसकेको छ, आवश्यकता हिसाबले जति चाहिन्छ एउटा बसेर सर्वदलीय बैठक गरेर जति चाहिन्छ सम्पूर्ण व्यवसायहरू पनि नमरोस्। र अब पूर्ण पाठ आउँछ भोलि, हामी पूर्ण बाटो म्याद हुन्छ, पूर्ण अवलोकनमा जान्छौँ। लास्टमा सर्वोच्च अदालतले हाम्रो माग सुन्दैन, एउटा उदाहरण भनौँ, प्लस डिभिजन मन्त्रालयले पनि हाम्रो माग सुन्दैन। भोलिको दिनमा सडक डिभिजनले कुनै सूचना निकाल्छ भने हामी अब त्यो अनुरूप कानुनभन्दा म ठुलो पनि छैन र कोही जनता पनि छैन, कानुन संविधानबाट हामी कानुन संविधान मानेर आफ्नो घर भत्काउन पनि तयार छौँ। तर अन्तिम निर्णय जबसम्म आउँदैन, त्यो सङ्घीय सरकारको यो रोड हो, यसमा जबसम्म हाम्रो सङ्घीय सरकारले केही ठोस निर्णय गर्दैन तबसम्म यो वीरगञ्जको राजेश मानजीले मेयरले एकलौटी ढङ्गले तानाशाही रूपले केही गर्न चाहेमा हामी त्यसको घोर प्रतिकार गर्न पनि तयार छौँ र आज त्यसकै स्वरूप एउटा यो साङ्केतिक विरोध कार्यक्रम आज हामीले गरेका छौँ।
यसअघि मंगलबार घरधनीहरूले जिल्ला प्रशासन कार्यालय पर्सामा पुगेर प्रमुख जिल्ला अधिकारी सिडिओ गणेश अर्याललाई ज्ञापन पत्र बुझाउँदै संरचना भत्काउने कार्य तत्काल रोक्न माग गरेका थिए। उनीहरूले महानगरले क्षेत्राधिकार बाहिर गएर जबरजस्ती घर टहरा भत्काएको आरोप लगाएका छन्। यता वीरगञ्ज महानगरपालिकाले सर्वोच्च अदालतको फैसला कार्यान्वयन गर्दै सोमबारदेखि भन्सार क्षेत्रबाट सडक विस्तारको काम सुरु गरेको दावी गरेको छ। महानगरले सोमबार र मंगलबार दुई दिन डोजर प्रयोग गरी सडक क्षेत्रका संरचनाहरू हटाएको थियो। तर जिल्ला प्रशासन कार्यालय पर्साको दबावपछि महानगर हाल पछि हटेको छ। अर्कोतर्फ वीरगञ्जको अर्को समूहले मुख्य सडक विस्तारको कामलाई निरन्तरता दिनुपर्ने माग राख्दै आएको छ। उनीहरूले देशका अन्य प्रमुख सहरहरूमा सडक फराकिलो भइसक्दा वीरगञ्जको सडक साँघुरो रहनुले विकासमा बाधा पुगेको तर्क गरेका छन्।
यो अहिले यो मेन रोड अहिले टुट्ने यो जुन हल्ला चलेको छ, तपाईँको विचारमा मेन रोड टुट्न कतिको आवश्यक छ?
हेर्नुहोस्, मेन रोड सर्वप्रथम त वीरगञ्जवासीहरूलाई आवश्यक एकदमै छ, किनभने हाम्रो जितपुर, पथलैया, परवानीपुर सम्पूर्णले आफ्नो घरहरू तोडेर विकासको लागि विकास प्रेमीहरू धेरै छन् हैन, तर वीरगञ्जको वासीहरूलाई पनि विकास चाहिएछ सर्वप्रथम हैन। कहिलेसम्म हामी दुःख झेल्ने, कहिलेसम्म हामी बाटोको पर्खाइमा बस्ने हैन। वीरगञ्जलाई विकास प्रेमी जति पनि मान्छे छ सबलाई विकास चाहिन्छ र मेन रोड नतोडेर कुनै पनि विकल्प छैन, कुनै पनि बाटो छैन। अरू बाटो यो जस्तो बाइपास भनिन्छ हैन, रेलवे रोड भनिन्छ, त्यो विकल्पको बाटो होइन नि त। हाम्रो मेन रोड त्रिभुवन मार्ग जुन छ त्यो मार्गलाई हामी अहिले बजारमा आउँदाखेरि कुनै गाडी राख्यो भने पार्किङ पाउँदैन हैन। मान्छेले त त्यो पनि सुविधा चाहियो नि त। हामीले पनि त वीरगञ्ज जस्तो चितवन जस्तो हामीले वीरगञ्ज हेर्नु पर्यो। हामी कहिले देख्ने त्यो, कहिलेसम्म हामी पछाडि बस्ने, वीरगञ्जवासी मात्र दुःख झेल्ने कहिलेसम्म? यो आजदेखि होइन, बच्चैदेखि हामी सुन्दै आएको मेन रोडको विकास हुने, मेन रोडको विकास हुने, तर अब विकासको बाध्य अब टुट्ने हो, अब टुट्नै पर्छ, अरू कुनै विकल्प छैन। वीरगञ्जलाई चाहिने नै त्यही हो।
साँघुरो सडकका कारण व्यापार विस्तारमा समस्या भएको स्थानीयहरूको भनाइ छ। सडक जामले एम्बुलेन्स, दमकल र शव वाहन जस्ता अत्यावश्यक सेवामा समेत अवरोध सडक विस्तारको पक्षमा रहेकाहरूले बताएका छन्। फराकिलो सडकले व्यापार फस्टाउनुका साथै सहरको सौन्दर्य र यातायात सहज हुने उनीहरूको दाबी छ।
वीरगञ्ज बजार भनेको तपाईँको 3 किलोमिटर, 2.5 देखि 3 किलोमिटरसम्मको छ बजार यो।
हजुर।
त्योभन्दा ठुलो छैन। र यो मेन रोड भनेकै तपाईँको वीरगञ्जको तपाईँको मुख हो।
हजुर।
र यसको विकल्प पनि छ, तर म यो भन्दिनँ सरकारलाई कि तोड्नु हुँदैन, तोड्नुपर्छ, तर एउटा उचित मापदण्ड राखेर कि कति तोड्दाखेरि जायज हुन्छ, सबैलाई मार नपरोस् होइन, जाम नलागोस्, सबैलाई सुविधा होस्।
हजुर।
यो होइन कि भन्छु 2500 मिटर होइन, तपाईँलाई यो बाटो चौडा गर्नको लागि, सडक चौडा गर्नको लागि चाहिन्छ। हरेक महानगरपालिकामा बाटो चौडा छ, चाहिन्छ, तर म यो भन्दिनँ कि 25 मिटरमा होइन, सबैलाई हेरेर गर्नुपर्छ, सबैको सुविधा अनुसारले। यो अहिले यो तपाईँको बाटो टुट्दाखेरि के हुन्छ भनेपछि यो वीरगञ्ज भनेपछि तपाईँको 10 वर्ष पछाडि गइहाल्छ, यहाँ कोही पनि बुझ्दैन।
हजुर। कसरी यो?
कसरी भनेपछि तपाईँको बाटो अब यही तपाईँको उदाहरण लिनुहोस्, जितपुरमा हेर्नुहोस्, जितपुर टुट्दाखेरि कति वर्षपछि बन्यो, अहिले पनि तपाईँको बन्दैछ।
हजुर।
सीमा हेर्नुहोस्, अहिले पनि बन्दैछ, कति वर्ष अगाडि टुट्यो। त्यही भएर म भन्न चाहन्छु सरकारलाई, यो भन्न चाहन्छु, मेरो निवेदन यो छ सरकारलाई, ठिक छ विकास गर्नुहोस्, विकास गर्नु जरुरी हो, तर एउटा उचित मापदण्ड दिएर कसैले पनि मार नपरोस्।
मुख्य सडकमा पार्किङ अभावका कारण ग्राहकहरूलाई असुविधा हुने गरेको व्यवसायीहरूको भनाइ छ। सडक फराकिलो भएपछि वीरगञ्जको व्यापारिक गतिविधि अझ बढ्ने उनीहरूको भनाइ छ। सडक साँघुरो हुँदा मुख्य सडकका घरधनीहरूले मनपरी भाडा समेत असुल गर्ने गरेको सडक विस्तारको पक्षमा रहेकाहरूले बताएका छन्।
अहिले तपाईँहरू हेर्नु भइरहेछ बेलुकामा बजारको टाइममा माईस्थानदेखि लिएर मकालु होटलसम्म र बिर्तामा पनि कति त्यो बाइकवालाहरूसँग मोटरसाइकलवालाहरू त्यो जाम लगाइरहेछ।
हजुर।
अनि ट्राफिक जाम हुन्छ त्यो कारणले होइन, त्यो जरुरी हो तोड्नको लागि। अनि टुटेपछि रोड पनि फराकिलो हुन्छ होइन, अनि मान्छेहरूलाई जाने आउनेमा पनि सजिलो हुन्छ। अहिले आधुनिक चलिरहेको छ होइन, अनि यसमा त्यो तोड्न एकदम जरुरी नै छ।
हजुर।
जस्तै आजै एउटा न्युज मैले हेरेँ होइन कि वीरगन्जको जुन व्यापारीहरू छन् त्यो 7 बजेदेखि लिएर 11 बजेसम्म दोकानहरू बन्द गरेको छ, हो कि होइन?
हजुर।
मेन रोडको त्यो दोकानवालाहरूले बन्द गरेको छन्। लकडाउनको टाइममा त्यही मेन रोडमा जसो जसो घर छ, जुन मान्छेहरूको घर छ, त्यही मान्छेहरूले व्यापारीहरूलाई एक पैसा पनि डिस्काउन्ट छाडेको थिएन, हो कि होइन? अहिले त्यही घर व्यापारीहरूले घरको मान्छेहरूले व्यापारीहरूले अगाडि बढाएर आन्दोलनमा उतारिएको छ।
हजुर हजुर।